नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ श्रम संस्कृति पार्टीका समर्थक सीता शेर्पा हुनुहुन्छ। दिदी टासिदेले नमस्कार, के छ, आराम हुनुहुन्छ नि होइन?
टासिदेले नमस्ते। एकदम ठिक छु भाइ।
दिदी आज यसो के छ अनि चाहिँ अलिकति तपाईँको अब यहाँ टिका सिका पनि लाउनु भएको देखाएको थिएँ अघि होइन, सम्मान पनि पाउनु भएको थियो, के हो खासमा के प्रोग्राम गरेर निस्किनु भएको हो?
मेटेको गएको छैन। हजुर। अब हामी काठमाडौं क्षेत्र नम्बर 3 मा चाहिँ आज यहाँ अफिसहरू उद्घाटन गरेर होइन, आज यहाँबाट चाहिँ अब कसरी अगाडि बढ्ने हो भन्ने छलफल भएको क्रममा अब मलाई पनि प्रचार प्रसारको चाहिँ जिम्मेवारी पाएको छु मैले होइन।
जिम्मेवारी पाउनुभयो आज उसो भए।
यही नै हो।
क्षेत्र नम्बर 3 मा भनेपछि प्रचार प्रसार सुरुवात गर्दै हुनुहुन्छ तपाईँहरू होइन, के छ सम्भावना यता चाहिँ अब कसरी सुरुवात गर्दै हुनुहुन्छ, चुनावी माहौल कसरी बनाउँदै हुनुहुन्छ?
हजुर हजुर। अब चुनावी माहौल भन्ने कुरा त अब भोलिदेखि नै सुरु हुन्छ होला होइन, भोलिदेखि नै सुरु हुन्छ होइन। अब राम्रैसँग अगाडि बढ्छौँ हामी।
अब यहाँ काठमाडौँमा क्षेत्र नम्बर 3 बाट चाहिँ उम्मेदवारी खडा भएको छ होइन, के लाग्छ जस्तो भनौँ न, यहाँको त अब पुरानो प्रतिद्वन्द्वीहरू रामेश्वर फयाल होइन, अब चाहिँ नेकपा एमालेबाट हुनुहुन्छ, त्यस पछाडि कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको चाहिँ अध्यक्ष आफै उठ्दै हुनुहुन्छ, त्यसमा चाहिँ अब यहाँ हाम्रो नयाँ आउनु भएको छ होइन श्रम संस्कृति पार्टीबाट सुभाष घिसिङ आउनु भएको छ, सम्भावना के देख्नु भएको छ तपाईँले?
हजुर। सुभाष घिसिङ। अब सम्भावना हामी जित्नुपर्छ र जित्छौँ भनेर चाहिँ हामी अगाडि बढ्दैछौँ। अब मैदानमा लडेपछि मैदानमा उत्रिएपछि अब हार जित त एउटाको हार एउटाको जित त हुन्छ नै होइन, हुन्छ नै।
हजुर हो।
अब त्यो भोलि चुनावी माहौलले देखाउँछ। अब हामी चाहिँ जित्छौँ नै भनेर हामी अगाडि बढ्छौँ र जिताउनु नै पर्छ।
काठमाडौँ क्षेत्र नम्बर
हाम्रो अब श्रम संस्कृति पार्टी र यो माटो चिन्ह भनेको कुरा चाहिँ धेरै ठुलो महत्त्वपूर्ण एकदम। यसमा भोट हाल्ने मान्छे चाहिँ भाग्यमानी होला जस्तो लाग्छ कि मलाई चाहिँ एकदमै।
है, माटोमा भोट हाल्ने मान्छे भाग्यमानी हो।
अब चाहिँ एकदमै भाग्यमानी होला जस्तो लाग्छ होइन। भोलि गएर चाहिँ उहाँको बालबच्चा उहाँ आफैलाई पनि होइन, अब म जतिको उमेर भएको मान्छेहरूलाई पनि आफ्नो छोराछोरी विदेशमा छ भने नि फर्किने वातावरण बनाउने र अब मभन्दा सानो उमेरको भाइ बहिनीहरूको छोराछोरी पनि विदेश जानुसम्म नपर्ने होइन, भोलि आउने भावी बालबच्चाहरूलाई चाहिँ धेरै राम्रो हुनेछ भन्ने हामीलाई विश्वास छ।
हजुर हजुर हो।
र अब यो हर्क साम्पाङले गर्नु नै हुन्छ, उहाँको भिजन पनि छ यसमा।
काठमाडौं क्षेत्र नम्बर 3 मा चाहिँ जस्तो कुलमान घिसिङलाई छोडेर होइन, साटो फेरि घिसिङ नै उठ्नु भएको रहेछ होइन, अनि कुलमान घिसिङदेखि लिएर चाहिँ भनौँ न अन्य पार्टीलाई छोडेर सुभाष घिसिङलाई भोट चाहिँ यहाँको बासिन्दाले किन हाल्ने जस्तो लाग्छ दिदी?
घिसिङ नै उठ्नु भएको छ। अब किन हाल्ने भन्दाखेरि चाहिँ अब एउटा चाहिँ हाम्रो भनौँ न अब भोलि आएर प्रधानमन्त्री हुने मान्छे चाहिँ उहाँ हर्क साम्पाङजी हुनुहुन्छ नि, उहाँकोलाई अगाडि बढाउनुको लागि अनिवार्य नै छ क्या होइन। अहिले हाम्रो युवा नेता आउनु भएको छ, उहाँले पनि उहाँको भिजन पनि राम्रो छ, यो ठाउँलाई पनि उहाँले जित्यो भनेदेखि धेरै राम्रो गर्नुहुन्छ। अब अहिलेसम्म आएको माओवादी काङ्ग्रेसले भन्दा चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टीको अहिले युवा नेताले चाहिँ केही गर्छ भन्ने चाहिँ विश्वास छ हाम्रो जनताहरूलाई पनि।
काठमाडौं क्षेत्र नम्बर 3 मा कतिवटा वडा छ र कहाँ कहाँ पकड छ तपाईँहरूको?
अब कतिवटा वडा छ भन्ने कुरा त मलाई पनि पुरै यकिन त छैन होइन। अब कहाँसम्म पक्कर छ भन्ने कुरामा चाहिँ
सङ्गठन त चाहिएला, चुनाव जित्नलाई भोट त हाल्नु पर्ला
अब सङ्गठन हुँदै जान्छ नि त भाइ, अब एकैचोटि कहाँ चिन्छ त, हामी नयाँ हौँ नि त, हामी नयाँ हौँ।
होइन,
उहाँहरू भनेको अब सबै 25-30 वर्ष अगाडिदेखि आएर नाम कमाएको मान्छे हो है। चट्ट सुन्दाखेरि सूर्य भन्दाखेरि ठ्याक्क दिमागमा बस्ने, रुख भन्दाखेरि ठ्याक्क बस्ने छ नि त। अनि अब हामी श्रम संस्कृति पार्टी भनेको अलि नयाँ भएको कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति चिन्नु गाह्रो होला। अब चाहिँ हामीले पुरानोलाई जति हेर्ने हेरिसक्यौँ, नयाँलाई नै हेर्नुपर्छ भन्ने कुरा हो। अब कुलमान जी पनि यहाँबाट अब उठ्नु भएको छ, उठ्दै हुनुहुन्छ होइन।
उठ्दै हुनुहुन्छ हो, प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ उहाँ पनि अब।
उहाँ पनि अब उज्यालो नेपालको एकदम राम्रो मान्छे हो, उहाँलाई नराम्रो भन्नु मिल्दैन। उहाँले अब यो हाम्रो देशभरि उज्यालो बनाइदिनु भएको मान्छे हो, म त्यसमा पनि गर्व गर्छु। तर उहाँ प्रधानमन्त्री नै हुने लायकको चाहिँ छैन है होइन।
ल किन आज खुलासा गरिदिनुहोस् ल।
उहाँ चाहिँ किनभनेदेखि अब उहाँमा पनि त्यस्तो भिजन त छैन, उहाँमा पनि त्यस्तो छैन। उहाँले गर्ने भनेको उहाँले जे जिम्मेवारी लिनुभएको थियो पहिला, त्यो जिम्मेवारीमा चाहिँ एकदम राम्रो छ। उहाँलाई चाहिँ अब यो ऊर्जा मन्त्री यसमा चाहिँ एकदम नै राम्रो छ। प्रधानमन्त्रीसम्म हुनु चाहिँ अलिकति देख्दिनँ, अनुभव भन्दा पनि उहाँको भिजन भनौँ न, उहाँले त्यसको विषयमा पढ्नु पनि भएको छैन होइन।
अनुभवले उहाँले होइन दिँदैन भन्ने कुरा आयो।
अब हाम्रो माटो भनेको हर्क साम्पाङजीले त अब यो भनौँ न यो पोलिटिकलमा पनि उहाँले डबल डिग्री गरिसकेको मान्छे र उहाँले धेरै बुझ्नु भएको छ के।
अहिलेसम्मको के अरे अहिलेसम्मको चाहिँ यो पोलिटिकलमा भनौँ न, यो राजनीतिकमा बुझ्ने मान्छे भनेकै हर्क साम्पाङले भन्दा अरूले पढेको पनि रहेनछ होइन।
तपाईँको यत्रो वर्षको अनुभवमा तपाईँले यो कुरा पत्ता लगाउनु भयो।
यो कुरा पत्ता लाग्यो कि अब कोही 8 क्लास पढेर आएर देश चलाउने, 8 क्लास पढेर राष्ट्रपति बन्ने होइन। अब अहिले रवि पनि 12 फेल भनेको हल्ला सुनिन्छ होइन। अब यस्तै यस्तै मान्छे अहिले भर्खरै मैले एउटा न्युज
बालेन शाहले त अनि इन्जिनियरिङ गरेको छ नि त।
अहिले भर्खर न्युज हेरेको, उहाँले पनि फर्स्ट डिभिजन भनेको ल्याएकै रहेनछ बालेन शाहको पनि। अहिले भर्खर देखिरहेको थिएँ मैले होइन, उहाँले त निर्वाचन आयोगमा ढाँट्नु भएको रहेछ क्या बालेन शाहले। अहिले यो कुराहरू आइराखेको छ हेर्नुहोस् है।
हो, शैक्षिक योग्यताको विषयमा कुराकानी उठिरहेछ हो,
उहाँ चाहिँ सबै अब के भन्छ एमा आयो भनेदेखि के भन्छ ए प्लस आउनु पर्ने सबै बीमा रहेछ भनेर चाहिँ अहिले भर्खरै यो कुराहरू रहेछ होइन।
एकदम हो।
अब यो कतिको ट्यालेन्ट रहेछ, त्यो बच्चाहरू चाहिँ कति ट्यालेन्ट रहेछ सानोमा भन्ने कुरा त देखिहाल्यो नि।
त्यहाँ पनि ढाँटेको देखियो उसो भए।
उहाँ चाहिँ एउटा गीत गाएर भाइरल भएको मान्छे हो, उहाँ पनि प्रधानमन्त्री बन्ने लायकको चाहिँ छैन।
हर्क साम्पाङजीको चाहिँ जस्तो भनौँ न, अब निर्वाचन आयोगमा प्रष्ट रूपमा पढेको शैक्षिक योग्यताहरू उल्लेख गरेको छ।
सबै नै उहाँले उठाएको मुद्दाहरू पनि एकदम राइट छ होइन।
फेरि भोलि उहाँको पनि त अनि बाहिर आउला नि त नि, फेरि अब यस्तो यस्तो भएको छ, कमजोर रहेछ, राम्रो मार्क्स आएको रहन्छ भन्ने कुराहरू आउला नि त फेरि।
त्यो दिन त अब त्यो दिन आएछ, उहाँको छानबिन भयो भने त छँदैछ नि त होइन। अब अहिलेसम्म त हामीले जे देखेको छ त्यो सबैको आइसकेको छ, उहाँको आएको छैन नि त।
होइन, हर्क साम्पाङजीले के भन्नुभयो भन्दाखेरि अब मलाई सम्झेर, मै हर्क साम्पाङ सम्झेर सबै देशैभरि भोट हाल्नु भनेर उहाँले अपिल गर्नु भएको छ।
गर्ने नै त्यही हो नि त।
सुभाष घिसिङलाई चाहिँ हर्क साम्पाङ हामीले कसरी देख्ने भने के
सुभाष घिसिङलाई चाहिँ हर्क साम्पाङ कसरी देख्ने भन्नु।
हो, कसरी देख्ने, कसरी विश्वास गर्ने ल भन्नु न।
अब भोट हालेर ठाउँमा पुर्याएपछि त अनि हर्क साम्पाङजीले भन्नुभएको छ अहिले सुभाष घिसिङले जितेर आए तापनि उहाँले सांसद बन्नु पाउँदैन भन्नुभएको छ क्या होइन, हाम्रो मन्त्री बन्नु पाउँदैन भन्नुभएको छ क्या।
एकदम हो।
भोट बटुल्ने भनेको अहिले चाहिँ हामीले सिर्फ हर्क साम्पाङजीलाई हो क्या, यसरी बुझ्नु पर्यो जनताहरूले। किनभने उहाँहरूलाई ठुलो मान्छे बनाएर उहाँलाई चाहिँ अब त्यहाँ ठाउँमा पुर्याएर अब यहाँ सुभाष घिसिङले नै यो देश बनाउँछ, यो ठाउँ बनाउँछ भन्नुभन्दा पनि हर्क साम्पाङलाई जितायो भनेदेखि अल नेपाल भएभरको ठाउँ नै बनाउँछ भन्ने कुरामा चाहिँ हामी विश्वासमा जानु पर्यो।
होइन, जस्तो भनौँ न क्षेत्र नम्बर 3 को, काठमाडौँ क्षेत्र नम्बर 3 को मान्छेले त अरू ठाउँ मतलब भएन, उनीहरूले त यहीँको बासिन्दा हो नि त, उनीहरू त यहाँको विकास चाहन्छ नि होइन। भनेपछि उनीहरूले त अब सुभाष घिसिङलाई पनि त्यो लेभलको नेतृत्व देख्नु पर्यो के, सुभाष घिसिङमा के क्वालिटी छ भने के भन्ने कुरा चाहिँ अब तपाईँले स्पष्ट पारिदिनु पर्यो।
अब तपाईँले पनि अब त्यस्तो चाहिँ के क्वालिटी छ भन्नुहुन्छ, अब केही नभएको भएदेखि यो ठाउँमा म के गर्छु भनेर आउनुहुन्छ त, आउनुहुन्न नि त होइन। अब हामी भनेको सुन्नुहोस् न, अब भोलि गएर सुभाष घिसिङ
योगदान के छ त यहाँ उहाँको योगदान क्षेत्र नम्बर 3 मा उहाँको योगदान अहिलेसम्म के काम गर्नु भएको छ त्यो पनि भनिदिनु पर्यो।
अब केही त नगरेको अहिलेसम्म त नदेखेको होला होइन। यो 81 बन्नु पनि भएको हो उहाँलाई होइन, उहाँलाई एउटा बाध्यता पनि परेको हो। यो ठाउँमा पनि त माटो त चाहियो नि त होइन, माटो चिन्नै नभएको तपाईँहरूको देशभरि खोइ माटै छैन भन्नुभन्दा चाहिँ हामीले उहाँलाई ल्याएर चाहिँ हर्क साम्पाङको लागि चाहिँ त्यही कारणले चाहिँ उहाँलाई खडा गरेको हो के। अब भोलि गएर अहिले यो 3 नम्बर क्षेत्रमा के गर्छ भन्दा पनि देशैभरि गर्छ क्या। हर्क साम्पाङजीले चाहिँ देशैभरि गर्छ भने 3 नम्बर क्षेत्र पनि पऱ्यो नि त, 3 नम्बर क्षेत्र चाहिँ यो देशमा पर्दैन त।
पर्छ।
अब सबै ठाउँमा अब भोलि गएर चाहिँ अहिले जति चाहिँ यहाँ चुनाव लड्नुलाई बाहिर निक्लिनु भएको छ उहाँहरूले भनेको हर्क साम्पाङको आदेशमा चल्ने हो के। उहाँले चाहिँ हर्क साम्पाङले के गर्नुपर्छ, कुन ठाउँमा के गर्नु पर्यो भन्ने कुरा उहाँले लगेर कुरा राख्ने, उहाँले गएर चाहिँ यहाँ ठाउँमा देख्ने, देखाउने, हर्क साम्पाङलाई चाहिँ यो ठाउँमा आवश्यक छ भनेर देखाउने
अरू पार्टीभन्दा माटो यहाँनिर बलियो छ भन्ने आधार के हो त?
हो।
ल आज दिदी तपाईँले प्रश्न पारिदिनु पर्यो यहाँ।
अब यो माटो बलियो छ भनेर आधार चाहिँ के चाहिँ भन्ने त यो
खोइ सङ्गठन तपाईँहरूको सङ्गठन हुनु परेन,
अब बन्छ नि त, बन्दैछ त। अघि मैले भनिनँ, उहाँहरू भनेको
भोट हाल्ने त यहाँको लोकल मान्छेले हो।
30 वर्षदेखि उहाँहरूले चाहिँ यहाँनिर सबै आफ्नो पकड बनाइराखेको छ। त्यो ठाउँलाई भत्काउनु त टाइम लाग्छ नि त, त्यो ठाउँलाई त्यो ठाउँसँग जुट्नुलाई त त्यो ठाउँमा न उपस्थिति मात्रै हुने होइन, चुनाव पनि जित्छ नि।
भनेपछि यो चुनावमा तपाईँहरू उपस्थित हुने मात्रै हो।
अब जनताले कुरा बुझिसकेपछि त हर्क साम्पाङ चाहिन्छ भनेदेखि त सुभाष घिसिङलाई भोट हाल्नु पर्यो नि त।
अब प्रचारको समय धेरै बाँकी छैन, भर्खर त तपाईँहरू तात्दै हुनुहुन्छ।
भोट हालेन भने, उहाँहरूले भोट हालेन भने यो देश फेरि अस्तव्यस्त त्यसै जस्ताको तस्तै भएन त। ल भन्नुहोस्, यहाँ 3 नम्बर क्षेत्रको मान्छेले चाहिँ अहिले चाहिँ के गरेको छ? त्यहाँ खोला छेउमा हेर्नुहोस् त कति फोहोर थुप्रिराखेको छ, कुन पार्टी आउँछ त्यहाँनिर? हाम्रो टोलमा त अझ एमाले बढी छ, अनि काङ्ग्रेसले भन्छ यो एमालेको टोल हो भनेर हाम्रो ठाउँको लागि बजेटै नछुटाउने, त्यहाँको लागि एउटा सिसी क्यामेरा राखौँ भन्दाखेरि नमान्ने, त्यो ठाउँको लागि एउटा बत्ती चाहियो भनेर माग गर्नु जाँदाखेरि यो एमालेको क्षेत्र हो भनेर नगर्ने, अनि यो क्षेत्र क्षेत्र छुट्याएर हुन्छ त नि?
यो त तफसिलको कुरा भयो।
एउटा पनि विकास भएको छैन क्या हाम्रो गाउँमा पनि, एउटा पनि केही विकासै भएको छैन। हामी आफैले जनताले पैसा उठाएर चाहिँ हामीले त्यहाँ पिच गर्ने, त्यहाँ ढलान गर्ने कामहरू चाहिँ भइरहेको छ क्या।
माटोले क्षेत्र नम्बर 3 को लागि के के योजना उठाउँछ त ल भन्नुहोस्।
अब के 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 योजना उठाउँछ भोलिको दिनले देखाउँछ भाइ सबै। उहाँले भोट चाहिँ जित्नु पर्यो क्या उहाँले, बुझ्नुभयो?
योजना छैन उसो भए।
उहाँले भोट जितिसकेपछि त योजना सबै आफै बन्दै जान्छ।
योजना छैन भने कसरी जित्छ, कसरी भोट हाल्नु?
अब अहिले भर्खर
खालि हर्क साम्पाङको अनुहार हेरेर मात्रै भोट हाल्नु भने त्यो त भएन नि, होइन दिदी?
अब योजना त यहाँ छ नि त, योजना खोइ कता बोके ला छोडेँ क्या मैले तपाईँ ला अघि चाहिँ भर्खरै लेखेको छ नि त त्यहाँनिर।
योजना ब्यागभित्र बोकेर हिँड्नु भएको तपाईँले अब।
अब सबै कुरो मलाई कहाँ त्यस्तो सबै कुरो मलाई डङ्गै थाहा हुने भए त म आफै उठिहाल्थेँ नि त यहाँनिर।
घोषणा पत्र लेखेको त त्यो त पुर्याउनलाई होइन, देखाउनलाई हो नि त। भोलि पर्सि चुनाव जितेपछि त बिर्सिन्छ नि त सबैले।
होइन गर्ने भने चुनाव जितेपछि नि गर्नु पर्यो नि त, घोषणा पत्रमा जे लेखाएको छ त्यो गर्नु परेन, जनताले कान निमर्छ नि यिनीहरूको। हुन त जनताले के निमर्न सक्नु र, पहिलाको मान्छे पनि ननिमर्दो रहेछ होइन, केही त नगर्दो रहेछ गर्नु चाहिँ।
जितेपछि त सिद्धियो त।
त्यही भएर सचेत हुनु पर्यो जनता, सचेत हुनु पर्यो।
हो, तपाईँले भने जस्तो मेरो गाउँको मान्छेले के भन्न थालेको छ भने जो नेता आए पनि भोट हाल्यो पठायो, आखिर हुनेवाला केही छैन, यसपालि त हाम्रो गाउँतिर कसैले भोट हाल्नेवाला छैन भन्दैछ यतिखेर।
भोटै हाल्नु नजाने रे, कसलाई पनि नदेख्ने।
भोटै हाल्नु नजाने रे, अब जो आए पनि त्यही हो, हाम्रो परिवर्तन केही पनि भएन, हर्क आए पनि त्यही हो, बालेन आए पनि त्यही हो भन्ने हिसाबले
अनि हर्काएर परिवर्तन हुन्छ भनेर तपाईँले त्यति सम्झाउनु सक्नु भएन यत्रो मलाई सोध्ने मान्छेले।
परिवर्तन आएको चाहिँ अब खोइ हर्क साम्पाङजीले खोइ गरेको चाहिँ के छ भने के फेरि?
ल गरेको चाहिँ के छ तपाईँकै आँखा रहन्छ, अनि तपाईँले नदेखेपछि त अरूले कहाँ देख्छ त नि पत्रकारज्यू।
होइन, धरान त विकास अब के हदसम्म भएको छ, साह्रो विकास त भएको छैन नि त।
अनि सारा विकास त उसको हातमा आएको छैन नि त, उसलाई जिम्मा आएको छ त नि, उसको हातमा जिम्मा दिएको छ त, उसलाई जिम्मा दिएको छ त।
अनि सुन्नुहोस्,
अब दिने हो नि त नि, सारा विकास हुनलाई त उसले जति चाहिँ गर्छु भने त्यो त गऱ्यो नि त होइन, गरेको थिएन भन्नु त।
धरानको मान्छे विदेश गएको छैन, युवाहरू रोजगारी कतिजनाले पाएको छ ल भन्नुहोस्।
धरानको मान्छे
धरानको त अभिभावक उहाँ हो नि त, उहाँले उद्योग खोलिदिनु पर्ने, त्यहाँ सबै स्वरोजगार हुनुपर्ने, त्यहाँ रोजगारी हुनुपर्ने, त्यहाँको युवा विदेश गएको छ कि छैन भन्नुहोस् तपाईँले।
ए बा ए बाबा,
ल,
अब त्यहाँको युवा विदेश गएको होला, उहाँ चाहिँ त्यो मेयर हुनुभन्दा अगाडि नै गएको युवाहरू छ होला होइन।
फर्काउने योजना अहिले त 3 वर्ष भइसक्यो नि त, 3.5 वर्ष भइसक्यो,
अनि उहाँ एउटा धरानको मेयरले चाहिँ विदेशबाट फर्काउन सक्छ त नि?
किन सक्दैन? उहाँ अभिभावक होइन त्यहाँको धरानको?
अभिभावक भए तापनि उसको हातमा सबै कुरो कहाँ हुन्छ त नि त्यहाँ?
अनि
बजेट आउनु परेन, टनाटन लाएर त्यहाँ कल कारखाना खोल्नुलाई एउटा चाहिँ अब एयरपोर्ट बनाउँछु भन्दाखेरि दियो त्यहाँनिर।
गर्न सक्दैन भने किन जानुभएको त उहाँ?
होइन मैले
धरानको मेयर किन उठ्नु भएको उहाँ?
ए कस्तो भाइ तपाईँ, जुन कुरा उहाँले गर्छु भन्नुभएको छ त्यो गरे। म विदेशको मान्छे यहाँ ल्याउँछु भनेर त उहाँले भन्नुभएको छैन त, विदेश जान्दिनँ म, विदेशमा भएको मान्छेलाई यहाँ गर्छु भने उहाँले नबोलेको कुरा चाहिँ तपाईँ नसोध्नुहोस् त, उहाँले बोलेको कुराहरू त गर्नुभयो त।
पानी होइन, खाने पानी ल्याउँछु भन्नुभयो होइन, पाइपबाट पानी ल्याउनु भयो, खुवाउनु भयो, आजभोलि पानी आउँदैन अरे।
ल्याएर खुवायो नि त, खुवाउनु भयो नि त।
हिजो
अब आजभोलि आउँदैन त अब के गर्नु त? अब त्यहाँ विरोधीहरूले दिएनन् होला, उहाँ बसुन्जेलसम्म त खाइरहेको थियो त पानी होइन। अब भोलिको जिम्मा त कसले लिने त? अब यहाँ बालेन शाह हिँड्ने बित्तिकै सबै कुर्सी टेबुलै फ्याल्यो भन्छन्। अब त्योसँग त कसैको ऊ लाग्दैन नि त। उहाँ त्यहाँबाट निक्लेर गइसकेपछि त नि उहाँले पछि आउनेलाई सोध्ने नि त तपाईँले त। त्यो पछि आउने अहिले जुन उपमेयरले चलाएको होला, कसले चलाएको, त्यसलाई गएर इन्टरभ्यू लिनुहोस् न, तैँले किन पानी नदिएको अहिले भनेर। हर्क साम्पाङ हुन्जेलसम्म चाहिँ पानी खाने, अहिले हर्क साम्पाङ हिँड्ने बित्तिकै पानी नआउनुको कारण चाहिँ के भन्नु, उसलाई सोध्ने जानु तपाईँ, हामीलाई सोध्नुभन्दा।
देशै बनाउँछु भनेर हिँड्ने मान्छे उहाँले त नि हेर्नु पर्दैन, धरानवासी उहाँको रहेन उसो भए।
अहिले कसरी रहेछ त नि?
राजीनामा दिएर हिँडेपछि हर्क साम्पाङ मुक्त भयो त्यहाँबाट, त्यहाँको मान्छे होइन।
अनि होइन उहाँले अर्कोलाई जिम्मा दिएको छ नि, त्यो जिम्मेवारी मान्छेलाई इन्टरभ्यू लिन जाने तपाईँहरू हो नि त, सोध्ने तपाईँहरू हो नि। खालि हामीलाई हर्क साम्पाङ हामीलाई मात्रै सोधेर हुन्छ?
उहाँले रेखदेख गर्नु पर्दैन, त्यहाँको त माननीय भएर चाहिँ झन् उठ्दै हुनुहुन्छ उहाँ,
माननीय भएर उठेर जितेर आएपछि गर्छ नि त।
जिताउनै पर्ने उहाँलाई उसो भए, नजिताइकन काम गर्नुहुन्न उसो भए।
अन्त के गर्नु त, नजिताए कसो गर्छ त? अहिले त अनि चुनावी मलमा हिँड्नै पर्यो, प्रचार प्रसारमा हिँड्नु पर्यो, आफूले चिनाउनु पर्यो, म यो गर्छु भनेर जनतालाई बुझाउनु पर्यो। अनि जहिले पनि त्यहीँ मात्रै हेरेर बस्छ त भने।
अनि तपाईँलाई विश्वास लाग्छ हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ भन्ने?
अब उहाँले पानी सुन्नु न, उहाँले पानी खुवाइराखेको पानी अरूले दिँदैनन् भनेदेखि हर्क साम्पाङ सधैँभरि त्यसै पछि लाएर बस्छ भने।
उहाँको क्षेत्र हो नि त त्यो त नि, उहाँ उठ्दै हुनुहुन्छ।
उहाँको क्षेत्र भए तापनि उहाँ अर्को काम छैन भने, उहाँको क्षेत्र भने चाहिँ उहाँले जिम्मा लिएको मान्छेले चाहिँ किन खुवाउँदैन त? त्यसलाई सोध्नु पर्यो नि तपाईँले।
हर्क साम्पाङ जित्छ जस्तो लाग्छ तपाईँलाई?
किन जित्दैन? 100% जित्छ।
प्रधानमन्त्री हुन्छ?
हुन्छ, यो पुरा टिमै जित्छ। के कुरा गर्ने?
कति सिट लिएर जित्ने भन्नु न,
अब जति सिट ल्याउँछ ल्याउँछ, तर जित्छ।
कति सिट भन्नु न, कति सिट आउँछ ल?
अब यति सिट भन्ने कुरा चाहिँ अब म यकिनसँग भन्नु सक्दिनँ, पुरै जति चाहिने जति सिट चाहिँ ल्याउँछ ल।
5-7 सिट आउला होइन देशभरिमा?
अब त्यो भोलि हेर्नु न तपाईँले पनि।
500 सिट आउँछ कि 25 सिट आउँछ कि अब 110 सिट आउँछ कि 120 सिट आउँछ कि त्यतिखेर हेर्नु न।
प्रत्यक्षमा जस्तो भनौँ न, अब प्रधानमन्त्री हुनको लागि त जित्नु पर्यो नि होइन? प्रत्यक्षमा तपाईँको कति सिट आउँछ, कति ठाउँमा जित्नुहुन्छ ल भन्नुहोस् तपाईँले।
अब त्यो कुरामा चाहिँ मलाई पनि थाहा छैन भाइ। अब त्यो कुरा चाहिँ अब मैले पनि यति सिट आउँछ उति सिट आएछ भनेर चाहिँ त्यो मैले ठोकेर मैले भन्नु सक्दैन, ठोकेर भन्नु सक्दैन।
समानुपातिकमा कति आउला भन्नु न।
मेरो विचारमा चाहिँ अल देशभरि नै आउनुपर्छ, जति चाहिँ अहिले चाहिँ हाम्रो के अरे श्रम संस्कृतिबाट उठ्नु भएको छ त्यति चाहिँ आउनु।
प्रधानमन्त्री हुनलाई त बहुमत पुग्नु पर्यो नि त।
अब बहुमत पुरै हुनुपर्छ।
थोरै आएपछि अरूसँग मिल्नु पर्यो, अरूले दिँदैन, फेरि हर्क साम्पाङजीलाई हुन दिँदैन।
अब त्यो चाहिँ भोलिको दिनले देखाउँछ, त्यो भोलिको दिनले देखाउँछ। त्यो
अनि तपाईँहरूले किन ठोकुवा गरेर हिँड्नुभएको? प्रधानमन्त्री
ठोकुवा गर्नु परेन त, को हार्नु भनेर को गएको हुन्छ त? जित्नै गएको हुन्छ नि त। जित्न गएको मान्छेले चाहिँ हार्छ भनेर हिँड्छौँ त हामी, हामी जित्छै भनेर हिँड्छौँ हामी।
आधार त हुनु पर्यो नि होइन?
जसले पनि गर्ने नै त्यही हो कि।
हामी यसपालि भर्खर 2 महिना भएको पार्टी हो, हामी उठ्छौँ, जति भोट आउँछ जनताको मत हामी स्वीकार छ, हामी जित्न पनि सक्छौँ नजित्न पनि सक्छ भनेर इमान्दार बोल्दा के हुन्छ तपाईँहरूलाई?
इमान्दार बोल्दा
जित्छु जित्छु भनेर माटो ठोकेर हुन्छ, भुइँ बजारेर जितिन्छ भने?
जित्छ जित्छ भनेको कस्तो जितिँदैन भन्छ। कोही पनि मैदानमा उत्रिँदाखेरि म हार्छु भनेर गएको हुन्छ भने तिमी यसकै जवाफ दिनु नि तपाईँ, हार्छु भनेर कोही गएको हुन्छ?
इमान्दारी त हुन्छ नि कम्तीमा।
अनि इमान्दार त छैन भन्नु न, तपाईँ हार्छ भनेर कोही गएको हुन्छ?
सिधा सिधा के भन्ने भन्दाखेरि यदि म उठेको भए म के भन्थेँ भने तपाईँको, म भर्खर उठेको मान्छे हो, जति भोट हाल्नुहुन्छ ओके छ तपाईँहरूको, जित्न पनि सक्छ हार्न पनि सक्छ, चुनाव हो, मलाई एक्सेप्टेबल छ भनेर पो जाने हो त। ए जित्छु जित्छु प्रधानमन्त्री हुन्छु भरे दुईटा सिट आयो भने
हुनैपर्छ। भोलि आयो भनेदेखि त्यो अब जनताले के गर्छ भन्ने कुरा हामी अब अहिले बोल्नु सक्दैनौँ हामी।
होइन। उहाँले त हर्क साम्पाङज्यूले त अब म प्रधानमन्त्री हुन सकेन भने, मैले काम गर्न सकेन भने म यो देशको नागरिकै त्यागेर हिँड्छु भनेर भन्नुभएको छ नि।
म अहिले बोल्न सक्दिनँ, म भन्न सक्दिनँ। हावा कुरा नगर्नु, त्यस्तो चाहिँ भन्नुभएको छैन उहाँले। त्यहाँ कुन प्रशंसामा भनेको छ होइन, त्यो भिडियो काटेर हालिरहेको छ अहिले मान्छेले।
ए त्यो सत्यता होइन त्यसमा
त्यो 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 सत्य छैन, त्यो कुरा सत्य छैन। उहाँले त्यहाँ बोलेको छ तर अर्कै हिसाबले बोल्नु भएको छ। त्यो भिडियो काटेर चाहिँ त्यो भिडियो चाहिँ छैन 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 छैन, त्यो छैन।
होइन, नागरिकै त्यागेर हिँड्छु भन्ने त शब्द त बोल्नु भएको छ नि त उहाँले।
त्यो मैले त्यो भिडियो भेटाएको थिएँ होइन, त्यो भिडियो भेटाएको थिएँ। अब तपाईँले यस्तो प्रश्न सोध्छ भने भन्दा त्यो खोजेर ल्याउनु हुन्थ्यो होइन, यो हिसाबले चाहिँ बोलेको उहाँले भनेर, तर भन्नुभएको छैन।
होइन, तपाईँहरूको पार्टीमा के साह्रो घमण्ड? समीर तामाङले के भन्नुभयो? बालेन शाह चिन्दिनँ भन्नुभयो, हर्क साम्पाङले मदन भण्डारी चिन्दिनँ भन्नुभयो, ठुल्ठुलो नेताहरू नचिन्ने, खालि आफै मात्रै मै हो भन्ने खालको यो कहाँबाट आउँछ घमण्ड के?
चिन्दिनँ भन्नु नि पाइहाल्छ, म तपाईँलाई चिन्दिनँ भयो त, अब चिन्दिनँ भन्नु नपाउनु पाइहाल्छ नि, किन कुन संविधानमा लेखाएको छ र चिन्दिनँ भन्नु नपाउने भनेर?
अनि तपाईँले मलाई चिन्दैन भने मैले तपाईँलाई किन रेस्पेक्ट गर्ने त?
अब
समीर तामाङले बालेन शाहलाई चिन्दैन जस्तो करिश्मा त हो नि त।
अनि बालेन शाहले गएर चाहिँ समीर तामाङलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने छ त भनेको। अब मरिसक्यो मदन भण्डारीले चाहिँ आएर के अरे हर्क साम्पाङलाई रेस्पेक्ट गर्छ भन्ने छ? तपाईँको प्रश्नै भएन क्या यो त।
कम्तीमा आइडल मान्छेलाई त एउटा रेस्पेक्ट त हुन्छ नि त।
अब उसको आइडल हेऱ्यो भने त उहाँको पनि आफ्नो आइडल छ नि त,
हर्क साम्पाङको के आइडल छ भन्नु न? हर्कबाद
के छैन? छैन त, छ नि आफ्नो ठाउँमा सबैजना आफ्नो आफ्नो छ, मेरो आफ्नै छ, तपाईँको आफ्नै होला, हुँदैन?
होइन, एउटा रेस्पेक्टको कुरा जस्तो भनौँ न, उहाँले त मत गुमाउनु भयो। तपाईँलाई साँच्चीकै भनिदिउँ, मदन भण्डारी चिन्दिनँ भनेपछि जतिजना मान्छेले एमालेबाट उहाँलाई सपोर्ट गर्नुहुन्थ्यो, गाली गर्नुहुन्न थियो, आजको दिनबाट हर्क साम्पाङलाई गाली गर्न थालेको छ। ल भन्नुहोस्, यसले मत घटाउँदैन?
अब त्यो मत घटाउँछ या घटाउँदैन त्यो विरोधीले जे पनि भन्न हिँड्छ भाइ। हर्क साम्पाङ अहिलेसम्म नबोल्नु, हर्क साम्पाङले अहिलेसम्म नलेख्नु भने कसैले पनि चिन्दैन।
समीर तामाङले तपाईँको बालेन्द्र शाहको मान्छेले जति समीर तामाङलाई मान्थ्यो नि, बालेन शाह चिन्दिनँ भनेपछि उहाँको फ्यानहरू सबै रिसाउनु भएको
बालेन शाह के को बालेन शाहको मान्छेले उसलाई मान्छ हौ, उसको आफ्नै हुन्छ नि।
छ। रेस्पेक्ट त हुन्छ नि एउटा, ल माटोको मान्छे भनेर रेस्पेक्ट हुँदैन?
कस्तो कुरा गर्छ हौ, के रेस्पेक्ट गरेको छैन भने अहिले आएर कुटेको छ, त्यहाँ आएर उ गरेको छ र त्यहाँनिर नचाहिने कुरो।
चिन्दिनँ भन्दिनँ, बालेन शाह भन्दा ठुलो भयो त समीर तामाङ।
अब आफ्नो ठाउँमा आफै ठुलो छ नि, ऊ पनि प्रधानमन्त्री हुनु लडिरहेको छ भने उनीहरू पनि प्रधानमन्त्री हुनु लडिरहेको छ नि त।
अहिले त हैसियत एउटै हो, फागुन 21 गते पछाडि थाहा हुन्छ नि त कसको हैसियत,
हैसियत बराबर छ त नि, के को ठुलो सानो हो, त्यतिखेर थाहा हुन्छ कतिखेर। बालेन शाह पनि त जित्छ भने के स्योर छ भने त्यो पनि त लड्न सक्छ नि होइन।
पहिलो नभए दोस्रो त होला नि त।
समीरले थोरै लड्छ भने त्यो त 3-4 पल्ट लड्छ झन्। अनि समीर तामाङ लड्यो भने त जुरुक्क उठ्न सक्छ भने उसलाई त एम्बुलेन्स चाहिन्छ क्या त्यो दिन, त्यति मात्रै फरक छ।
भनेपछि नचिन्न पाइयो, कोही नचिन्ने, मतदाता पनि नचिन्न भइहाल्यो।
नचिन्न पाइन्छ, नदी त चिन्न पाइन्छ, नचिन्ने कुरा न, तिमी कुरा घुमाएर धेरै नबोल न त्यहाँनिर होइन। हावा हावा कुरा गर्छ है पत्रकार, त्यही भएर तपाईँलाई म इन्टरभ्यू दिन्न भनेको क्या।
होइन, भोलिको दिनमा त्यो
अचम्म कुरो, एउटा जायज कुरा गर्नु छैन अनि खालि न्युजको कुरा गरेको।
होइन, भोलि समकक्षी मान्छेले अब नचिन्ने भन्दाखेरि त
अब हामी पढा लेखेको भएको मान्छेले यस्तो घुमाइ फिराइ बोलेपछि त अनि हाम्रो जिब्रो चिप्लिँदैन, अनि भोलि गएर कहाँ गएर गाली खुवाउनुलाई राख्नु तपाईँको त्यो। ल बाई, धन्यवाद धन्यवाद।
कहाँ दिदी एकछिन पर्खनु न।
के अब?
ल यहाँ जस्तो क्षेत्र नम्बर 3 को मान्छेहरूले तपाईँ भोट माग्न, ए सिरियसली है, भोट माग्न जाँदाखेरि तपाईँ के भनेर भोट माग्दै हिँड्नुहुन्छ ल भन्नुहोस्। भोलिदेखि त तपाईँ अभियानमा जाँदै हुनुहुन्छ घरदेखि
अब म भोलि नै सुन्नु आउनु क्यामेरा लिएर ल।
नै छुट्न आउनु क्यामेरा लिएर।
तपाईँले त्यहाँ गएर गाली गरेको म खिच्न सक्दिनँ, हेर्न सक्दिनँ नि फेरि। अब
होइन, गाली गरेको पनि खिच्नु, गाली गरेको पनि खिच्नु, केही छैन।
गाली गरेको खिच्दा हुन्छ होइन?
आउनु, तपाईँलाई निम्तो है त, भोलि भोट माग्ने बेलामा तपाईँ क्यामेरा लिएर आउनु।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म आउँछु, पहिलादेखि तपाईँको खिची पनि रहेको हो, संस्कृति पनि खिचिरहेको छु, तपाईँको नि खिच्न आउने भनेर आज आएको, तर तपाईँ आज जानु भएन होइन, ठिकै छ, अब भोलिबाट जानुहुन्छ होला। उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ अब यहाँबाट भनिदिनुहोस् न, उहाँहरूले हेर्नुहुन्छ, देख्नुहुन्छ।
कसलाई?
यहाँको क्षेत्र नम्बर 3 को मतदाताहरूलाई, देशभरि हर्क साम्पाङलाई जिताउने माटोमा भोट हाल्न चाहने जो जो हुनुहुन्छ उहाँहरूले तपाईँको सुझाव के छ यो भनिदिनुहोस्
अब उहाँहरूलाई सुझाव भनेको हर्क साम्पाङजीलाई अगाडि बढाउनको लागि चाहिँ सुभाष घिसिङलाई भोट दिनुपर्ने एकदम जरुरी छ।
न।
हजुरहरू सबैजनाले चाहिँ माटोमा भोट दिनु होला, माटो चिन्ह, माटो औँलीको माटो छापमा भोट दिनु होला भनेर चाहिँ सबैजनालाई अनुरोध गर्न चाहन्छु।
भोलिबाट घर दैलोमा आउँदैछु भन्नु न।
भोलिदेखि घर दैलोमा पनि आउँदैछौँ हामी। अब घर दैलो भोलि एकै दिन त भ्याउँदैन नि, खै आउँछु भन्थ्यो आइन, फेरि ढाँटी भन्ला होइन। अब चुनावभरिसम्म अब प्रचार प्रसारमा हिँड्दाखेरि हजुरहरूको घर दैलोमा पनि आइपुग्न सक्छौँ होला।
चुनावभरिसम्म त आउनुहुन्छ नि त सबै ठाउँमा।
यदि म आइनँ भने नि हाम्रो टिम आउँदै हुनुहुन्छ है त। म अब सबै कुरो भ्याउँछु भन्ने छैन होइन, मेरो पनि आफ्नै छ समस्या।
हस्, तितो मिठो संवाद राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थुसुचे।
धन्यवाद।